यति बेला हाम्रो रघुवीर ठकुरीले निकै छक्क परिराख्नु भएको छ।
यो यस्तो हो क्या, अब स्किल यसले हेर्दाखेरि सामान्य कुरा हो यो, तर यसको अर्थ माने भित्र धेरै लामो कुरा हुन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै बिहान के हो फेरि? अह विज्ञान दाजु, यिनीहरू चाहिँ के हो?
अब यो चाहिँ सुदूरपश्चिमको सम्झना चिनो सुदूरपूर्वमा लाँदैछौँ।
के छ यहाँनिर चाहिँ खास?
यसमा त यी के के खतरा खुत्रा के के धुप सुपहरू।
पल्टा हेर्दै हुनुहुन्छ तपाईँ, के हेर्दै हुनुहुन्छ?
बनाउन सक्छु कि भनेर।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै बिहानै छौँ, यो श्रम क्याम्पमा छौँ है साथीहरू। यति बेला हाम्रो लोकबहादुर लिम्बू वानेम दाजु चाहिँ आज यो अचम्मको कस्तो यो के भन्ने यसलाई के भन्ने खास चाहिँ?
मलाई पनि नाम थाहा छैन।
डोको भन्ने कि यसलाई चाहिँ नि तपाईँको के भन्ने, यसलाई के भन्ने, डस्टबिन भन्ने कि
ढडिया भने नि भयो। यसलाई
यो कुरा हाल्ने हो।
यो फुर्लुङ, हाम्रोतिर चाहिँ उता फुर्लुङ पनि भन्छ, ढाकी पनि भन्छ होइन, के
थाहै छैन, मैले देखेको फुर्लुङ
ढाकी भनौँ, ढाकी ढाकी।
भन्ने ढाकी पनि भन्छ होइन, के भन्ने, चाल्नो भन्ने कि छपानी भन्ने कि यसलाई के भन्ने भन्नु न?
अर्ग्यानिक ढाकी। नाम थाहा भएन मलाई पनि, बुनेको आफैले हो, थाहै छैन।
आफैले हो, तपाईँलाई नै थाहा छैन।
थाहै छैन,
त्यस्तो चिज बनाउनु भयो उहाँले। अब
देखेको भरमा बनाएको यो, कहिले पनि नबनाएको, आजै मात्र के अरे पहिलोचोटि बनाएको।
देखेको भरमा ल अचम्म, यसो हेर्दा झट्ट हेर्दा दुम्सी दुम्सी पनि देखिन्छ कि।
हो मैले फेरि धरानतिर
भन्ने
फेरि अर्को पूर्वेली डोको, यो हो पूर्वेली डोको।
हो पूर्वेली।
पूर्वेली डोको यो आज तपाईँले देखेर छक्क पर्नु भएन?
छक्क पऱ्यो हामी त, छक्क त।
छक्क पर्नुभयो? ए हे,
हामीले त बनाउनु यस्तो
यो त अझै पनि बनाउनु बाँकी छ।
पूर्वतिरको डोको यो।
यसमा मुनि कम्रो लाउँछ अनि तक्चे लाउँछ।
ए दाजु, यहाँ दुईटै देखाउनु न यहाँ।
बनाउन बाँकी छ भन्छ अझै।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, उहाँले चाहिँ यो पूर्वेली हो न पश्चिमेली हो केही बुझ्न सकिएन, तर अचम्मको छ।
बाँकी छ, अझै बाँकी होइन, अचम्मको छ होइन?
यो चाहिँ नामै थाहा नभएको
यो चाहिँ पूर्वेली डोको हो। फेरि कसले बुन्नु भयो यो?
यो त्यहाँ उता दाइले भनेको नाम त थाहा छैन।
हाम्रो यो अर्को
हाम्रो चाहिँ नि शेर्पा दाइले हो क्या हो?
होइन, अर्को हुनुहुन्छ।
पोडो दाइ?
के आउनुभयो के भयो भन्नु,
ए हाम्रो के अरे विज्ञान
मैले त अचम्मको देखेँ।
ल यति बेला चाहिँ यसरी हामीले देखिरहेको छौँ पूर्वेली डोको र यो चाहिँ एउटा अर्ग्यानिक चिज छ
दाइले हो क्या हो?
यो चाहिँ मलाई नाम थाहा छैन है, मैले बुनेको मलाई नै थाहा छैन है
होइन।
आफूले नाम थाहा छैन।
यो के हो के हो।
यति बेला चाहिँ यसरी
यो डोको त डोको हो, भुइँमा बस्दैन त यो।
तर अदु के प्याज लसुन
बस्छ अब,
अब बस्छ, यसको
हाल्नुलाई
अब बस्छ।
तल लाउनुपर्छ अर्को
तल लाएर यस्तो खालको तक्चे वारपारी लाउनु पर्छ नि, बस्छ।
सब्जीहरू राख्नुलाई चाहिँ फ्रेस खालको यहाँ हावा लाग्ने खालको बनाएको
बस्छ।
यो अझै बनाइसकेको
तर यहाँको जस्तो छ्याप्पै चाहिँ बस्दैन है,
सम्पूर्ण अर्ग्यानिक चिजहरू
बस्दैन।
यो दिनुलाई चाहिँ
यस्तो रहेको छ। ल
यहाँको जस्तो तपाईँहरूको जस्तो चाहिँ बस्दैन, फेरि अलिक कमै बस्छ।
यो चाहिँ पूर्वेली डोको होइन।
के हो के हो यो मलाई पनि थाहा छैन, पहिलोचोटि बुनेको
यति बेला चाहिँ यहाँ दार्चुलामा यसरी
आगो माथि राख्नुभयो भने 4 वर्ष।
नामै थाहा छैन। यो 4 किलो हुन्छ दिनु चाहिँ 4
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्छ, अचम्म लाग्यो तपाईँलाई पूर्वेली यो डोको हेर्दा?
म त अचम्म लागेछ दाइ, कहिले पनि कहाँ देखेको थिएन यस्तो मैले देखिनँ।
देख्नु भयो? यस्तो देख्नु भएको छैन? तपाईँहरूकोतिर कस्तो हुन्छ?
यो हाम्रो पनि त त्यस्तो हो, गोलो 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 हुन्छ।
गोलो हुन्छ है, थपक्क बस्छ, बस्छ, बस्छ है,
अथवा कहाँ बस्छ यो त मलाई अचम्मको कुरा।
बस्छ। यो चाहिँ बस्दैन, यो बस्ला जस्तो छैन, यो बस्ला जस्तो छैन।
बस्ला जस्तो छैन हो यो। यो छाडिदिएपछि कहाँ लडिहाल्छ त।
खोइ छरिदिनु त,
ल
होइन, यसको पुरा भएको छैन,
ल हेर्नु त,
त्यो लडीको पुरा भएको छैन त यसको।
यो पुरा भएको छैन।
यहाँ
यसको यहाँ काम उयो के अरे उयो लाउनु पर्छ, काम्रो लाउनु पर्छ, अझै हुन्छ।
यो त चिटिक्कको हुन्छ नि फेरि
यसको पटुकी लाउनु पर्छ यो वरिपरि।
अनि सर्दिलो हुन्छ।
यो आधा भएको छ यो यहाँनिर 6वटा काम्रो जान्छ, के अरे 8वटा काम
यस्तो। ल है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो चाहिँ नि डोको, यो पूर्वेली डोको छ। यहाँ पूर्वको साथीहरूले चाहिँ यति बेला बुन्नु भएको छ। यो हामी यति बेला यो श्रम क्याम्पमा छौँ भने दर्शकवृन्द, र हामी अब भने चाहिँ अन्तिममा छौँ र बिहानै छौँ सबैजना यति बेला यहाँ।
मलाई पनि थाहा छैन, यो देखेको भरमा बुनेको पहिलोचोटि है।
थाहा छैन।
पूर्वेली टोको
अझै यो बनाउनु बाँकी छ।
यो हो नि त खास त यो पश्चिमीले डोको हो नि त, यो हुन्छ यो।
झन्डै फाट्यो।
खोइ यहाँ देखाउनु त एक ठाउँ भाइ मिलाउँ त यो
मिलाउनु त हाम्रो पूर्व र पश्चिमको।
पूर्व र पश्चिमको।
यस्तो रहेको छ। ल पूर्व र पश्चिमको डोकोहरू यस्तो रहेको छ।
हो त्यही
ल, भिन्नता यस्तो रहेको छ दर्शक मित्रहरू।
ल है साथीहरू, यति बेला पूर्व पश्चिमको यो पल्लो हाम्रो अमिर सरले बोकेको चाहिँ कुन कुन ठाउँको डोको यो चाहिँ?
बाल्टी बाल्टी पूर्वको बाल्टी बनाउनेलाई नै नाम थाहा छैन।
कहिले बुन्नु भएको यो चाहिँ?
ल यहाँ डोको मिलाउने काम चाहिँ यति बेला भइरहेको छ साथीहरू।
यस्तो रहेको छ।
त्यसो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ए यहाँ त तरिका यो कुखुरा बोक्ने पेरुङ्गो, यो पूर्वको होइन, यो
कुखुरा होइन, यो बिरालो बोक्ने।
बिरालो बोक्ने। बिरालो कसैले लाने हो? ए हे ल बिरालो बोक्ने हेर्नुहोस् है साथीहरू, यहाँ फुर्लुङ यो चाहिँ यो के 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 बोक्ने हो यो खास?
यो चाहिँ आलु बोक्ने पेरेङ्गो अरे।
ए
यो चाहिँ हाम्रो प्रसाद सरको।
यो ल सम्पूर्ण दर्शक हेर्नुहोस् है, पूर्वको हाम्रा महान श्रमदाताहरूले चाहिँ नि यति बेला कला देखाउनु भएको छ यहाँ। ल यति बेला यहाँ चाहिँ नि यहाँ बजार लागिरहेको छ है साथीहरू। फेरि एकचोटि भाइ
जय पूर्व। ल आयो डोको आयो।
यो पनि भन्नु न,
यो जय पूर्व, जय पूर्व, पश्चिम
यो भन्नु भाइ। होइन होइन यो पश्चिम। ल पहिला जेन्जी भाइले, पहिला जेन्जी भाइ लु कराउने ल। अनि अमिरजी तपाईँले पनि तयारमा लु छिटो ल।
जय पूर्व। आयो डोको पूर्वको।
अमिरजी ल।
जय पूर्व, जय पश्चिम दार्चुला,
ए इनर्जी नै पुगेन नि त यो त, हाय तेरिका। जय पश्चिम भन्नु पर्यो नि त।
पश्चिम दार्चुला,
खाजा खानु भएको छैन अनि त्यही भएर।
जय पूर्व।
ओ यतिको चाहियो नि त नि।
यसलाई लामै थाहा छैन।
ल यहाँ यति बेला यो श्रम क्याम्पमा डोकोको प्रदर्शन भइरहेको छ साथीहरू। खोइ यो पूर्व र पश्चिमको डोकोलाई मित पनि लगाइदिउँ एकचोटि। खोइ ल्याउनु ल्याउनु दाजु, मित लगाइदिउँ, मित लगाइदिउँ झ्याप्पै। यता यता ठोकाउनु न अलि तानेर, झ्याप झ्याप ठोकाउनु अलि साह्रो। ए अझै फेरि, ए फेरि फेरि।
चाहिँ हामीले
ल सम्पूर्ण दर्शक यति बेला डोको पूर्व र पश्चिमको चाहिँ नि यो डोको छ। यो डोको चाहिँ यति बेला उहाँहरूले यहाँ प्रदर्शन गर्नुभएको छ। यहाँ पश्चिमको डोको पूर्वको मान श्रमदातालाई एकदमै अचम्म लागेको छ भनेदेखि अहिले फेरि पूर्वको डोको चाहिँ यहाँ पश्चिमका साथीहरूलाई अचम्म लागेको छ। होइन यो चाहिँ के हो फेरि? अह विज्ञान दाजु, यिनीहरू चाहिँ के हो?
अब यो चाहिँ सुदूरपश्चिमको
यति बेला यसरी
सम्झना चिन्ह सुदूर पूर्वमा लाँदैछौँ हजुर।
के छ यहाँनिर चाहिँ खास?
यसमा त यी के के खतरा खुत्रो के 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 धुप सुपहरू के केहरू छ।
ए यो खास कसको यो चाहिँ खास?
यो ऊ भाइको मेरो अनि हाम्रो
यो चाहिँ मेरो, यो चाहिँ
तपाईँको यो?
मणि भाइको विवश माइलाहरू छ, पार्सल भनौँ न अब भनेदेखि
ए पार्सल यो।
विवश महिला
ए ए आहा, कस्तो दामी दामी बुन्नु भएको रहेछ यिनीहरू यो चिजहरू त तपाईँको है टेरका।
उसको लगिदिनु पर्ने। यो तिनवटा चाहिँ मेरो हो ल।
एकदम युनिक छ नि त होइन, यसो हेरेर ठिक हुन्छ क्या।
आहा युनिक छ है। ल हेर्नुहोस् त साथीहरू, कला
यो अझै बुन्दैछौँ
श्रमदाताहरूसँग चाहिने तपाईँको फगत
हामी लगेर
हाम्रो
ढुङ्गा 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 मात्रै बोक्दैन,
जाँदैछौँ, श्रमदाताहरूको केही सिप
सबै, हामी अब अर्ग्यानिक हो नि त हामी होइन।
सबै कला छ होइन,
हजुर, आफूसँग भएको कला त देखाउनु पऱ्यो नि
गर्नुहुन्छ होला।
कला देखाउनु पर्यो।
होइन। अझ पनि यो प्रसाद सरलाई बुन्दैछु,
भनेपछि पूर्व र पश्चिमको होइन कला पनि
ए प्रसाद सरको लागि बुन्दै हुनुहुन्छ?
उहाँलाई पनि चाहियो भन्नुभयो,
सधैँको लागि मितको बहुत
हजुर
अनि हो रेडी गरेर आधी आधी बुनिसक्यो,
सम्मान
हजुर।
अब अलिकति बाँकी छ, अब त्यो अलिकति बुनेर बिट मार्ने।
ए यो कला चाहिँ कसको हो खास? यो दुइटै
यो मैले बुनेको दुइटै
सबै उहाँकै कला हो हजुर, उहाँकै कला जम्मै
उहाँकै कला हो? म त विज्ञान दाईको होला यो चाहिँ पल्लो चाहिँ भन्दै थिएँ।
होइन। साथ दिने जङ्गल जाने चाहिँ म हुँ,
लाने
अँ
ल्याएर तयार पारेर फेरि सिँगार पटार गर्ने काम चाहिँ उहाँको हो,
चोया काटेर बुन्ने काम चाहिँ मेरो
ए दाजुको नाम भनिदिनुहोस् त।
उहाँको हो।
पासाङ ग्याल्जेन शेर्पा, धरान 13, ग्याल्जेन शेर्पा, हजुर, धरान 13।
पासाङ रिन्जी ग्याल्जेन शेर्पा, धरान 13। खुकुरी पनि हेर्नुहोस् त पूर्वको यो।
यो चाहिँ अर्को साथीको हो, म चाहिँ यो इन्डियाबाट अस्ति आउँदाखेरि चाहिँ मेरो सिरुपाते थियो कि, त्यो चाहिँ इन्डियाबाट लानु दिँदैन अरे, त्यही भएर यो यस्तो बनाएर यसमा चाहिँ अब रिटर्न हाम्रो नेपालबाट लानु पऱ्यो।
अँ अँ ए सिरपाते अस्ति चाहिँ दियो?
अस्ति चाहिँ दियो, अब रिटर्न जाँदाखेरि चाहिँ दिँदैन। अब हामी श्रमदातालाई चाहिँ चाहियो नि, हामीले श्रमदातालाई त फाँड्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, त्यही भएर।
हो के, अनि मलाई पनि आउँछ दाइ भन्नुभयो।
ए डोको त्यो डोको चाहिँ तपाईँले बुन्नुभएको डोको पनि?
अनि होइन, अर्को भाइले बुनेको, तर चोया चाहिँ मैले काटेको। म बुन्नु खोजिरहेको थिएँ, अनि ठिकै हात पनि दुखिरहेको।
ए
अब निकै तिन चारवटा बुनेको थिएँ कि हात पनि अलिक दुखिरहेको थियो।
ए ल ल, सम्पूर्ण दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि त्यहाँबाट
ल सम्पूर्ण दर्शक यति बेला यस्तो छ है। सबैजना स्थानीयहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। ल
यहाँ पुल मात्रै ट्रान्सफर भएन, स्किल पनि।
रघुवीर दाजु, यो डोको पनि निकै अचम्मको लाग्यो क्या तपाईँलाई?
ओके एकैछिन है। अब यहाँ सुदूरपश्चिममा नि, सुदूर खसान प्रान्तमा एउटा झोलुङ्गे पुल मात्रै बनेको छैन के, यहाँ स्किल ट्रान्सफर्मेसन पनि भएको छ।
हजुर। अँ अँ हजुर
अलिक टाढो स्किल ट्रान्सफर्मेसन भन्छ यसलाई।
हजुर हजुर।
अब पूर्वमा यो स्टाइलको डोको मैले देखाएको थिएँ।
अँ
अब यो सुदूर हाम्रो दार्चुला जिल्लामा पनि पूर्वको हेर्नुहोस् है, यो डोको, यो स्किल यहाँ, त्यहाँको स्किल यहाँ पुग्यो।
अँ डोको आयो। हजुर।
यो खुसीको कुरा हामी यो हो के हाम्रो बनेन कि अन्य सिपहरू, शैलीहरू, सभ्यताहरू पनि कन्भर्ट भयो के।
भनेपछि आजको दिनमा पुल मात्रै यहाँ फगत बनेन। तौर तरिकाहरू। हजुर।
यो खुसीको कुरा हो कि होइन भन्नुहोस् त।
ओ हो हो,
यो अब हाम्रो यहाँको मान्छेले कोही सिक्यो यो कुरा, यो बुन्न सिकेपछि अब यो तर यसको कस्तो
सिक्यो। कमसे कम पूर्वको डोको यस्तो हुने रहेछ है भन्ने कुरा त उहाँहरूले देखे।
हुने रहेछ है। पूर्वको डोको त डोकै हो।
डोको।
अब यो हाम्रो पश्चिमको डोको
यति बेला हाम्रो रघुवीर ठकुरीले निकै छक्क परिराख्नु भएको छ।
हाम्रो अहिलेसम्म यहाँ यो यस्तो हो क्या। अब स्किल ट्रान्सफर यसले हेर्दाखेरि सामान्य कुरा हो यो, तर यसको अर्थ माने भित्र धेरै लामो कुरा हुन्छ, ठुलो हुन्छ क्या। यही हो विकासको लागि रूपान्तरण, प्याराडाइम सिफ्ट होइन, एक अर्काको स्किल चाहिँ नि आदान प्रदान सिपको यो यस्तो हो। यस्तै गरेर अब खेतीमा कति करेसा बारी बनाउनमा सिकिया होला, यहाँ बिरुवा रोप्न पनि तरिका सिकिया होला, घर आँगन वरिपरि सरसफाइ गर्नेमा पनि केही तौर तरिका थपिया होला, होला कि नहोला, धारा पँधेरो सफा गर्ने, आफ्नो खोला खोल्सी नदी नाला कस्तो गर्ने, त्यो पनि त आएको होला भन्ने कुराको यसबाट सङ्केत गर्छ क्या।
हजुर। हो हो हो। ए हजुर हजुर।
मैले त्यति भन्न खोजेँ है त।
ल उहाँ चाहिँ विशेष गरेर चाहिँ हाम्रो दार्चुला पुल निर्माणमा प्राविधिकतर्फ चाहिँ नि ठुलो भूमिका राख्नुहुने नवीन ठगुन्ना हुनुहुन्छ।
मेरामा फोटो खिचाइदियो। यो हाम्रो प्रविधि थियो, यो प्रविधि एउटा थप भयो, घाटा भयो कि थप नाफा भयो भन्नुहोस् त?
उहाँ चाहिँ उहाँको चाहिँ बुवा हुनुहुन्छ। उहाँ चाहिँ रघुवीर ठगुन्ना, नवीन ठगुन्नाको बुवा हुनुहुन्छ उहाँ चाहिँ है त।
नाफा भयो नि एउटा प्रविधि। यो पश्चिमको डोको।
उहाँले भन्दै हुनुहुन्छ पूर्वको चाहिँ नि
कहाँनिर
सिपहरू चाहिँ नि यति बेला सुदूरपश्चिममा पनि रूपान्तरण हुँदैछ भनेर भन्दै हुनुहुन्छ।
यसले हाम्रो आपसी सामाजिक सद्भाव, भातृत्व, बन्धुत्व पनि बढ्छ क्या। यस सिप
यो पूर्व र पश्चिमको डोकोको बिचमा चाहिँ नि सम्बन्ध जोड्ने पनि
सम्बन्ध सूत्र गाँसियो कि नै? अब हाम्रो सम्बन्ध गाँसियो नि।
गाँसियो होइन, दुईपट्टि राख्नु त, दुईपट्टि राख्नुहोस् त, यता यता त। ल सम्बन्ध गाँस्ने चाहिँ फेरि तपाईँ हुनुभयो, बिचमा त तपाईँ हुनुहुन्छ नि त।
म बिचमा छु नि त।
अब पुलको काम तपाईँले गरिरहनु।
पुलको काम यो, हामी पुल बनाउने, पुल भनेको ब्रिज हो, ब्रिज भनेको जोड्ने हो, दुईटा ठाउँको सभ्यता, दुईटा गाउँलाई जोड्ने हो।
हजुर।
हामी तोड्ने काम गर्दैनौँ के।
ओहो जोड।
पुल बनाउनु भनेको सेतु हो, सेतु जोड्ने, पुल दुई गाउँलाई जोड्ने, दुई ठाउँलाई जोड्ने, दुईटा सभ्यतालाई जोड्ने, दुईटा संस्कृतिलाई जोड्ने, वारिपारीको जोड्ने।
हजुर हजुर हजुर। जोड्ने जोड्ने, वारी र पारी जोड्ने, जोड्ने
पुल बनाउनुको अर्थ जोड्ने हुन्छ, घटाउने हुँदैन,
जोड्ने हुँदैन, टुट्ने हुँदैन।
टुट्ने हुँदैन। पुल बनाउने मान्छेले पुल भनेको सेतु, ब्रिज, साँगु भनेको जोड्ने हो।
जोड्ने हो।
त्यसैले हामी पूर्वको सभ्यता, भाषा, संस्कृति, चालचलन र पश्चिमकोलाई जोड्ने काम गरिदिरहेछौँ कि हामी अहिले।
ओहो, हस्, धेरै धेरै धन्यवाद।
ल, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, त्यस्तो हो क्या।
ल ल, पल्टा हेर्दै हुनुहुन्छ तपाईँ, के हेर्दै हुनुहुन्छ?
यस्तो बनाउन सक्छु कि भनेर यसो हेरिरहेको छु। यसको पनि त गणित हुन्छ नि सर।
गणित हुन्छ, हो, हिसाब हुन्छ,
यसको यिनीहरूको गणित नभएपछि त बनाउन सकिँदैन।
सकिँदैन। के छ, सकिन्छ?
त्यही भएर अब म यहाँबाट यसको गिन्ती गरिरहेको छु, यहाँदेखि यहाँसम्म कति जान्छ, अनि माथि त जति हाले पनि हुन्छ।
गिन्ती गरिराख्नु। जति हाने हेल्प पनि भयो।
फोटो खिचेर राख्ने बेला भयो।
ओहो, केदार दाजु, यो खालको चिज तपाईँले देख्नु भएको थियो कि थिएन?
यो त यस्तो यो खालको त थिएन, तर हाम्रो यहाँको जुन पहिलादेखि प्रचलितहरू त देखेको छु।
थिएन है। यस्तोलाई के भन्छ तपाईँहरूकोतिर यहाँ?
यो त अब हामीहरूको यहाँ छ पनि छैन, अब यसको नाम के भन्ने थाहा पनि छैन।
थाहा पनि छैन।
हजुर, अनि हाम्रो यहाँ हजुर पेरुङ्गो।
ओहो, भनेपछि हाम्रोतिर चाहिँ के भन्छ थाहा छ? पेरङ्गो।
पेरुङ्गो भन्छ, फुर्लुङ भन्छ।
फुर्लुङ।
फुर्लुङ यहाँ छ।
फुर्लुङ चाहिँ हो।
यो पेरुङ्गो भन्छ होइन त यो दाजु?
पेरेङ्गो त्यो।
पेरुङ्गो भन्छ।
त्यो चाहिँ राई लिम्बूलाई एकदम चाहिने चिज।
चाहिने चिज हो। उता चाहिँ हाम्रो चाहिँ नि हाम्रो राई लिम्बूलाई चाहिँ एकदमै चाहिन्छ, कुखुरा बोक्नको लागि,
त्यो नभई नहुने चिज।
कुखुरा परिवार
ससुराली जानको लागि, पूजा गर्नको लागि जाँदा,
यो विशेष गरेर दसैँतिर नानीहरूले सानो त्यो पेरेवा पहिला पहिला निकै मासु
पूजामा जाँदाखेरि चाहिँ नि हुन्छ नि, पूजा गर्न जङ्गल जान्छ नि,
हजुर।
आफूले खान
त्यति बेला चाहिँ कुखुराहरू बोकेर चाहिँ जान्छ यस्तोमा,
ए कुखुराहरू हालेर।
त्यो एकदम
एउटा त्यो यसको छुट्टै
कुखुराहरू हालेर जाने, बुझ्नुभयो नि।
हजुर।
इज्जत छ, एउटा इतिहास छ,
बाहिर त्यत्तिकै बोक्दैनन्, यस्तोमा हालेर लान्छन्,
पहिचान छ।
यसमा सुरक्षित हुने भयो नि त।
सुरक्षित पनि हुन्छ।
सुरक्षित हुन्छ। अब हातले समाउँदाखेरि आफूलाई पनि गाह्रो हुन्छ,
यो पहिला पहिला निकै
गाह्रो हुन्छ,
उनीहरूलाई पनि गाह्रो हुन्छ।
नै हाम्रो
गाह्रो हुन्छ,
अनि फरफराउँछ कहिलेकाहीँ, अलि बलियो प्रकारले समात्नुपर्छ।
बाउबाजेहरूले चाहिँ नि डोकोहरू
पर्छ पर्छ, मर्न सक्छ।
पछाडि खोम्बीहरू
यसमा भएपछि बस आरामै जस्तो छ।
डोको पनि देख्नुभयो होला नि त।
बुन्नुहुन्थ्यो। तर पछिल्लो पुस्तामा तपाईँ तपाईँले नि कन्टिन्यू गर्नु लोप हुँदै गयो, तपाईँले चाहिँ कन्टिन्यू गर्दै हुनुहुँदो रहेछ।
हो ल, पूर्ण दाईले बुन्नु भएको यो हेर्नुहोस् है यहाँ। ए पूर्ण दाईको सिप हो यो, कला हो।
होइन, म घरमा गर्छु।
त्यही त अहिले निकै लोप भइसकेको छ।
ए
यसले अब बुन्न आउँदैन, दोस्रो
ए ल, डोको देख्नुभयो कि देख्नु भएन?
हजुर
पुस्ता तेस्रो
डोको
डोको त
पुस्ताले होइन कन्टिन्यू गर्नुभएको रहेछ।
ऊ पूर्वको डोको पर छ, त्यहाँ पर हेर्नु जानुहोस् ल।
चाहियो त्यसलाई, चाहिएपछि बल्ल जरुरत परेपछि बल्ल सिक्छ।
यहाँ हेड मिस्त्री हाम्रो हुन्छ केदार दाजु, उहाँलाई पनि यो डोको निकै नै अचम्म लाग्यो कि जस्तो लागेको छ, लिएर आउँदै हुनुहुन्छ। होइन, कस्तो छ, के छ दाजु यो डोको?
ध्यान
यो त राम्रो छ सर,
राम्रो छ, पूर्वको डोको हो यो।
राम्रो छ सर।
पूर्वेलीले चाहिँ नि यो खालको डोको चाहिँ बोक्नुहुन्छ, घाँस दाउरा।
यसरी बुन्नुहुन्छ। अनि चोया यहाँबाट थप्ने रहेछन्, यहाँबाट चोया थप्दै जाने रहेछन्।
यो चाहिँ पूर्वेली डोको।
1 2 3 4 5 जस्तो।
अघि नै यो सकिन्थ्यो, उता नास्ता गर्नुभयो, त्यसले गर्दाखेरि अलिक
यसलाई चाहिँ पूर्वेली डोको। अब यहाँदेखि अलिक बढाएको छ एउटा होइन, थपेर एउटा यहाँ थपेर बढाएको छ।
एक स्टेप छोडेर थपेको छ।
यसरी बनाउनु होइन, यो म बनाउन सक्छु।
सक्छ सक्छ सक्छ।
अच्छा,
अब हाम्रो पनि
यो चाहिँ
पेरङ्गो पनि
डोकोको मेस यस्तै नै हुन्छ सर, यस्तै हुन्छ।
यस्तै नै हुन्छ।
अब यसको बनावटमा
अब यहाँ चाहिँ के हुन्छ भने नि दाजु, यहाँनिर यस्तो, अनि यहाँ पनि हुन्छ एउटा काम्रो, यहाँ हुन्छ, यिनीहरूको त थुप्रो हुन्छ काम्रो, अनि यतिसम्म चाहिँ फेरि एउटा हुन्छ क्या यो काम्रो।
यहाँ एउटा दह्रो खानु पऱ्यो एउटा। अब यहाँदेखि यस्तो बुन्छ एउटा मोहला ला जस्तो हुन्छ, अनि त्यहाँदेखि काम्रो लाउँछ त्यहाँदेखि।
अनि चाहिँ राम्रो देख्छ।
यसको फिनिसिङ छ, अझै छ। तपाईँ बोकौँ बोकौँ लाग्दो हुन्छ त्यहाँदेखि चाहिँ।
त्यहाँदेखि चाहिँ यस्तो राम्रो बन्छ। यो अहिले त यसो हेर्दाखेरि त यो त
यो जन्मेको मात्रै छ, नुहारा नै गरेको छैन, नामाकरण गर्नु थुप्रै बाँकी छ।
न्वारान गरेको छैन, थुप्रै बाँकी छ यो।
कुमार लाग्ने हो कि कुमारी लाग्ने कि राज लाग्ने कि बहादुर लाग्ने कि त्यो त छँदैछ क्या।
बहादुर लाग्ने हो, कुमार कुमार नि होइन, बहादुर लाग्ने हो।
अब यसलाई डोकोलाई जे नाम दिँदा नि भयो होइन।
हो साँच्ची नै हो।
अब थुप्रै छ, थुप्रै छ यसको।
यसलाई सिँगार्न अझै पनि छ। सिँगारिसकेपछि यति राम्रो बन्छ, डोको बोकौँ बोकौँ जस्तो बन्छ क्या यो।
हो हो
हो, तर हाम्रो केदार दाई पनि निकै छक्क परिराख्नु भएको छ है पूर्वेली डोको देखेर।
होइन, अब केदार भाइले हेरेपछि चाहिँ ठ्याक्कै टिप्ने रहेछ भन्ने मिस्त्री हो उहाँ,
मिस्त्री हो नि त,
मिस्त्री हो नि त।
होइन, उहाँले नगर्ने चाहिँ
मिस्त्री पछि
अघि नै थाहा पाइसक्नुभयो यो।
उठाउने तरिका त्यही हो होइन, माथि फुकाउने त अब मिस्त्रीको हातैमा त हो।
ए लुकाएपछि लुकाउनु पऱ्यो कि देखाउनु नदेखाउनु पऱ्यो?
हाम्रोतिर चाहिँ यस्तै चल्छ।
ल ल है साथीहरू, यति बेला यहाँ फुर्लुङ, अर्को फुर्लुङ पनि बुन्ने काम हुँदैछ
अब यो काम्रो भन्छ
पेरङ्गो
झ्याप्पसँगले चाहिँ नि।
होइन, फुर्लुङ
फुलुङ पेरङ्गो पेरङ्गो पेरङ्गोमा
पेराङ्गो होइन।
चेप्टे चेप्टे पेरङ्गो, पेरङ्गोमा लसुन।
लसुन लसुन त होइन, आरू चाहिँ भेटाइयो
के हो, हिरो हिरो देखिन्छ त श्री सर त, के हो कालो कालो चस्मा
हुनु
ओ यहाँको हाइब्रिड आरू हो के हो यो त?
यो।
तर कुहिएको पनि छ त।
अलिकति धेरै।